एक दिन छोराले आमासँग सोध्छ, आमा, हजुरले मलाई मेरो 18औं जन्मदिनमा के उपहार दिनुहुन्छ? आमाले मुस्कुराउँदै छोराको अनुहारमा हेर्नुहुन्छ र भन्नुहुन्छ, त्यसको लागि अहिले धेरै समय छ। समय बित्दै जान्छ र ऊ 17 वर्षको हुन्छ। एक दिन सधैँजसो उनी कलेज जानको लागि तयार हुन्छ र कलेजको लागि भनेर निस्किँदाखेरि घर अगाडि आँगनमै ऊ बेहोस हुन्छ। उसलाई देखेर उसको आमा एकदमै आत्तिन्छ र उसलाई हतार हतार हस्पिटल लिएर जान्छ। हस्पिटलमा उसको सबै चेकअप हुन्छ र चेकअप भइसकेपछि डाक्टरले उसको आमालाई भन्नुहुन्छ, हजुरको छोराको मुटु बिग्रिसकेको छ, मुटु फेर्नुपर्छ र अहिले ऊ कोमामा छ। डाक्टरको कुरा सुनेर आमा धेरै रुनुहुन्छ। उसको 18औं जन्मदिनको दिन ऊ राम्रोसँग निको हुन्छ र घर जान्छ। घरमा उसले आफ्नो बेडमा एउटा पत्र पाउँछ, जुन चाहिँ उसको आमाले उसको लागि छोडेको थियो। उसले त्यो पत्र खोल्छ र पढ्न थाल्छ। पत्रमा लेखेको थियो कि छोरा, यदि तिमीले यो पत्र पढ्दैछौ भने तिमी राम्रोसँग सन्चो भइसक्यौ, सबै राम्रोसँग भयो। तिमीलाई याद छ, एक दिन तिमीले मलाई सोधेको थियौ नि कि मैले तिमीलाई तिम्रो 18औं जन्मदिनमा के उपहार दिन्छु भनेर, र मैले भनेको थिएँ त्यसको लागि धेरै समय बाँकी छ भनेर। त्यति बेला मलाई के भन्ने भन्ने थाहै थिएन, त्यसैले मैले त्यस्तो भने। र आज मैले तिम्रो 18औं जन्मदिनमा तिमीलाई मेरो मुटु उपहार दिँदैछु, यसको राम्रोसँग ख्याल राख ल, र जन्मदिनको धेरै धेरै शुभकामना छोरा। उसले त्यस पत्र पढेपछि बल्ल थाहा पाउँछ कि उसको आमाको मृत्यु उसलाई मुटु दिएको कारणले भएको हो भनेर।